साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा क्रिसमस स्पेसल सुजीको केकको रेसिपी लिएर आएको छु। यो चाहिँ मैले घरमै बनाएको सुजीको केक र बनाउनु एकदमै सजिलो छ। र केक बनाउनुको लागि सामग्रीमा चाहिन्छ टुटी फ्रुटी, घिउ, चिनी, दुध, सुजी र एउटा कफीको प्याकेट। र मिक्सी जारमा सुजीलाई हालिदिनुपर्छ। मैले चाहिँ यहाँ एक बोल सुजी लिएको छु र सानो बटुकाको एक बटुका चिनी लिएको छु। चिनी चाहिँ म यहाँ सबै हाल्दिनँ, हाफ म बटुका मात्रै हाल्छु। आफूलाई चाहिने अनुसार गुलियो हाल्नुहोला र मिक्सी जारमा पिस्नुपर्छ। मिक्सीमा मजाले पिसिसकेपछि यत्तिको धुलो भयो भने रेडी भयो। र त्यही मिक्सी जारमा सानो चम्चाको एक चम्चा र आधी कफीको पाउडरलाई हालिदिनुपर्छ र आधी बटुका घिउ हालिदिनुपर्छ। घिउको जग्गामा हजुरहरू रिफाइन तेल पनि हाल्न सक्नुहुन्छ र दुधलाई हालेर मजाले चम्चाको सहायताले मिक्स गरिदिनुपर्छ। र मिक्स गरिसकेपछि अझै अलिकति दुध हालेर मजाले मिक्सी जारमा पिस्नुपर्छ। मिक्सी जारमा पिसिसकेपछि यत्तिको पेस्ट भएपछि हाम्रो केकको लागि बेटर पनि रेडी भयो। र यसरी केक बनायो भने एकदमै छिटो बनिन्छ। र एउटा बोलमा सबै बेटरलाई खनाइदिनुपर्छ र खनाएर मजाले धोएर पानी पनि हालिदिनु होला र मजाले मिक्स गर्नुपर्छ। र यत्तिको भएपछि रेडी भयो र 15 मिनटको लागि रेस्ट गर्नुलाई राखिदिनुपर्छ। र मैले चाहिँ यहाँ एउटा ठुलो कराईमा बालुवालाई हालेर मजाले तताउँछु। बालुवाको जग्गामा हजुरहरूले नुन पनि हाल्न सक्नुहुन्छ। यहाँ चाहिँ एक बटुका मैले बालुवा युज गरेको छु र एउटा स्ट्यान्ड हालेर गमलाको सहायताले मजाले छोपेर मिडियम फ्लेममा 15 मिनट मजाले तताउनुपर्छ। केक बनाउनुको लागि मैले चाहिँ यहाँ एउटा टिफिन युज गरेको छु र टिफिनमा म पहिले घिउ लगाइदिन्छु र घिउलाई लगाएर मजाले चारैपट्टि दल्नुपर्छ र एउटा सेतो कागज लिएको छु र सेतो कागजलाई हालिदिनुपर्छ र माथिबाट सेतो कागजको माथि पनि घिउ हालेर मजाले चारैपट्टि दलिदिनुपर्छ। 15 मिनटपछि बेटरलाई पनि निकालिदिनुपर्छ र म चाहिँ यहाँ सानो चम्चाको हाफ चम्चा जति नुन हालिदिएको छु। गुलियोमा नुन हाल्यो भने एकदमै टेस्टी केकको एकदमै मिठो आउँछ। र बेटर हल्का मोटो हुनाले मैले चाहिँ यहाँ दुध हालेर अलिअलि गर्दै मजाले मिक्स गर्नुपर्छ। र केक फुलाउनुको लागि मैले चाहिँ यहाँ इनो युज गरेको छु। एक प्याकेट इनोलाई हालेर मजाले एकै डाइरेक्सनमा घुमाउनु पर्छ र इनो हालेर चाहिँ धेरै बेर फेटिराख्नु पर्दैन। र यत्तिको फेटिसकेपछि हाम्रो केकको बेटर पनि रेडी भयो। टिफिनमा सबै केकको बेटरलाई हालिदिनुपर्छ र टुटी फ्रुटीमा चाहिँ अलिकति मैदा हालेर मजाले मिक्स गर्नुपर्छ र मिक्स गरेर सबै टुटी फ्रुटीलाई केकको माथिबाट हालिदिनुपर्छ। सबै टुटी फ्रुटी हालिसकेपछि हाम्रो केकको लागि एकदमै रेडी भइसक्यो बेटर। र कराईको ढक्कन खोल्नुपर्छ र कराई एकदमै मजाले तातिसकेको छ र माथिबाट टिफिनलाई हालिदिनुपर्छ र मजाले छोपेर 30 मिनटको लागि पकाउनुपर्छ र ग्यासको फ्लेम चाहिँ मिडियममा हुनुपर्छ र मिडियम फ्लेममा 30 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, केक एकदमै मजाले फुलिसकेछ र एउटा सिन्काको सहायताले चेक गर्नुपर्छ र केक एकदमै मजाले पाकिसकेको छ। र यो केक पाक्नुको लागि चाहिँ 35 मिनट टाइम लाग्यो। केकको कलर पनि एकदमै मजाले आएको छ र केक एकदमै मजाले फुलिसकेको छ र थालमा राखेर पल्टाउनुपर्छ र पेपरलाई निकालिदिनुपर्छ। र हजुरहरूलाई केकको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। केक एकदमै मिठो र टेस्टी बनिन्छ र एकदमै नरम बनेछ। हजुरहरूलाई म यहाँ केक काटेर पनि देखाउँछु। हेर्नुहोस् त, केक एकदमै नरम भएको छ र मजाले फुलेको छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। होममेड केक एकदमै मिठो बन्छ। यसमा मैले कुनै अन्डा युज गरेको छुइनँ र कम्ती सामानमा हजुरहरू बनाएर खान सक्नुहुन्छ केक। र हजुरहरू हेरेरै थाहा पाउनुभयो होला कतिको यमी र टेस्टी बनेको छ।